बालन साहबलाई मेरो एउटा प्रश्न गरौँ है, मिल्छ? मिल्छ?
ताल्चा खोल, ताल्चा खोल।
मेयर साहब एउटा प्रश्न गर्छु।
त्यसलाई सम्झौताभित्रै भनिएको थियो, विभिन्न कारणले रोकियो लामो समयसम्म। अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो, हामीले यसलाई आजै तोडिदियौँ। आजै बिहानको ब्रिफिङमा आदेश भयो र यसलाई हामीले तोडिदियौँ। र अर्को यो सबैभित्रको अरू कुरा के हो भने सबैमा आवागमनमा चाहिँ असाध्यै जटिल असहज अवस्था थियो।
मेयर साहब एउटा प्रश्न गर्छु है म बालन साहबलाई, यहाँ मिल्छ कि मिल्दैन?
बालेन्द्र शाहले गरेको एकदम राम्रो काम हो। हेर्नुहोस्, अहिले यहाँ 100 जनाले व्यापार गरे, 5 जनाले के अरे अतिक्रमण गरे, भोलि होइन 1000 जना होलान्। अनि तिनै पब्लिकले भन्छन् कि यो बाटोमा किन मान्छे राखे, हामी हिँड्न पाइएन, फेरि विरोध गर्छन्। हेर्नु,
उहाँहरूले चाहिँ दसैँसम्मको टाइम दिनुभएको त फाइनेन्सको पनि मिलाउन सक्थे, लोनको पनि मिलाउन सक्थे, केही आफू पनि त दायाँमा खान त पऱ्यो नि त। अब कसरी टिक्ने त अब काठमाडौँमा?
एमाले, काङ्ग्रेस, माओवादीले सिक्नुपर्ने कुरो हो। जब अहिले बालेन शाह स्वतन्त्र भएर मात्रै काम गर्न सक्नुभएको, यति माओवादीमा काङ्ग्रेसमा हुनुहुन्छ नि यो मेरो मान्छे हो नगर, तपाईँहरू पार्टीबाट निष्कासन गरिदिन्छौँ, तैँले यो काम गर्न पाउनेछ भनेर उनलाई रोक्ने थिए।
नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो। पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन।
सबले बालेन्द्र शाहको पक्षमा के अरे सपोर्ट गर्नुपर्छ, नबुझे पनि यो राम्रो काम हो। बाटामा व्यापार गर्न पाइँदैन, सरकारी अतिक्रमण गर्न पाइँदैन। अतिक्रमण गर्ने बेला रात एक घन्टा अतिक्रमण हुन्छ, कर्मचारीको मिलोमतोमा कागजपत्र एक दिनमा सेटल हुन्छ। जब बालेन्द्र शाहले हटाउनु पऱ्यो भने पुराना वेतन जानुपर्ने अरे, कसरी पुरानो वेतन जानुपर्छ? सबै बालेन्द्र शाहले जस्तो अरू राजनीतिक दलले पनि गएर यो कब्जा गर्ने, यो बाटामा व्यापार गर्ने, यसलाई स्वच्छ हराभरा बनाउने एउटा नीति ल्याउने भने राम्रो हुन्छ। तर यसमा किसानहरूलाई पनि यो सानोतिनो व्यवसाय गर्नेलाई पनि एउटा राम्रो किसिमले निर्वाह गर्यो भने राम्रो हुन्छ। बालेन्द्र शाहले गरेको एकदम राम्रो काम हो। हेर्नुहोस्, अहिले यहाँ 100 जनाले व्यापार गरे, 5 जनाले के अरे अतिक्रमण गरे, भोलि होइन 1000 जना होलान्। अनि तिनै पब्लिकले भन्छन् कि यो बाटोमा किन मान्छे राखे, हामी हिँड्न पाइएन, फेरि विरोध गर्छन्। हेर्नुहोस्, विरोध त एक दिन अवश्य निक्लन्छ। यो के अरे हटाएको काम एकदम अत्यन्त राम्रो कुरो हो, यसमा दुई मत छैन। तर एमाले, काङ्ग्रेस, माओवादीले सिक्नुपर्ने कुरो हो। जब अहिले बालेन शाह स्वतन्त्र भएर मात्रै काम गर्न सक्नुभएको, यति माओवादीमा काङ्ग्रेसमा हुनुहुन्छ नि यो मेरो मान्छे हो नगर, तपाईँहरू पार्टीबाट निष्कासन गरिदिन्छौँ, तैँले यो काम गर्न पाउनेछ भनेर उनलाई रोक्ने थिए। अहिले स्वतन्त्र भएर यो काम गर्नुभएको छ, यसमा मेरो यही नै ऊ छ। एकदम बालेन्द्र शाहको सबैले के अरे यो व्यापारीहरूले, यो बाटा हिँड्नेहरूले सबले बालेन्द्र शाहको पक्षमा के अरे सपोर्ट गर्नुपर्छ, नबुझे पनि यो राम्रो काम हो। बाटामा व्यापार गर्न पाइँदैन, सरकारी अतिक्रमण गर्न पाइँदैन। के अरे एक महिनामा दुई महिनामा अतिक्रमण गर्नलाई यिनका कागजपत्र बन्छन्। यदि बालेन शाहले हटाउनु पऱ्यो भने अदालत जाने अरे, अदालत जाँदा 4 वर्ष लाग्छ अरे। यो 4 वर्षमा किन यहाँ पब्लिकलाई सूचना दिएन हामीले अतिक्रमण गर्छौँ भनेर? अतिक्रमण गर्ने बेला रात एक घन्टा अतिक्रमण हुन्छ, कर्मचारीको मिलोमतोमा कागजपत्र एक दिनमा सेटल हुन्छ। जब बालेन शाहले हटाउनु पऱ्यो भने पुराना वेतन जानुपर्ने अरे, कसरी पुरानो वेतन जानुपर्छ? सरकारी राजस्व सम्पत्ति के अरे छुटाउँदाखेरि यो विलम्बनाको कुरो छ। बालेन्द्र शाहले गरेको काम, हर्क साङ्वानले गरेको काम एकदम राम्रो छ, स्वतन्त्र भएर यिनीहरूले गर्न सकेका हुन्। यति माओवादी, काङ्ग्रेस, एमाले भएका भए यिनीहरूले गर्ने थिएनन्। यिनैको उपस्थित कारणले गर्दाखेरि यो अतिक्रमण गरेर आएका हुन्। मेरो भन्ने यही छ, यसैमा धन्यवाद।
उसले समय निकालेपछि एक
अलिकति यहाँ नेतृत्वको डिएसपी साहब हजुर आफै हो, साहब हो, लु अलिकति लोन यता साइड।
सर पुरै भत्काइन्छ, यो पुरै भत्काइन्छ सर? यो पुरै भत्किँदैन। यसमा के छ भने यो तिनवटा यो किन भत्काइयो भन्नलाई यो चाहिँ सबै सञ्चालकले यो फुटपाथ अकुपाई गरेर यो तिनवटा सटर बनाइयो।
खास किन भत्काइयो? यहाँबाट जाउँ न, किन भत्काइयो?
त्यसलाई सम्झौताभित्रै भनिएको थियो, विभिन्न कारणले रोकियो लामो समयसम्म। अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो, हामीले यसलाई आजै तोडिदियौँ। आजै बिहानको ब्रिफिङमा आदेश भयो र यसलाई हामीले तोडिदियौँ। र अर्को यो सबैभित्रको अरू कुरा के हो भने सबैमा आवागमनमा चाहिँ असाध्यै जटिल असहज अवस्था थियो।
हजुर
त्यो चाहिँ हामीले हर प्रयत्न गर्दा पनि हामी अब त्यो मामलामा असफलै भएको भन्नुपर्छ।
हजुर,
र यो कुरा सबैको यो भर्याङदेखि यो पारिपट्टिको जुन तपाईँ भर्याङ झर्नुहुन्छ, भर्याङ झरेर तपाईँ दायाँ फर्किँदा त्यो भित्तो जम्मै किला ठोकेर र काठको ऱ्याम्प बनाएर राखेर पसल थियो।
अन्डरग्राउन्ड सबवे। हजुर
सबैको पर्मानेन्ट पसल भनेको 7वटा सटर छ।
हजुर
त्यो 7वटा सटरलाई हामीले अहिले केही पनि गर्दैनौँ र एउटा प्लस सटर पारिपट्टि तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यो सबैको पुरानो पर्मानेन्ट संरचना हो।
हजुर।
यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकी अरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ।
पसल त महानगरकै ठेक्कामा हो नि, कसो?
तल अन्डरग्राउन्डको भित्र चाहिँ तपाईँहरूले गर्नुभयो, यतापट्टि सटर चाहिँ के गर्नुहुन्छ? अन्डरग्राउन्डमै सटर छ।
अन्डरग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा तहमा सम्झौता पनि गरेर दिया छ होइन।
हजुर
अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला होइन। तर जो आवागमनमा असुविधा भएर त्यो नराख्नु पर्ने भित्तामा संरचनाभन्दा बाहिर चाहिँ 1.5 फिटसम्मका ऱ्याम्प अहिले खोल्या छ छैन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो।
हजुर।
अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो। पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउन पर्यो, बालबालिका महिलालाई पनि सहज हुनु पर्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइदिएका छौँ।
यो बिल्डिङ के नक्सा पासवाला केही होइन?
अनि यो त फुटपाथमा पछि थपिएको हो, तपाईँहरू हेर्नुहुन्छ।
त्यो कसले बनाएको यो?
यसको सञ्चालक खै राजु श्रेष्ठ समथिङ, अब मलाई ठ्याक्कै थाहा भएन,
राजु श्रेष्ठ। कुनै कम्पनी हो कि व्यक्ति हो उहाँ?
उहाँ व्यक्ति होला सायद या कम्पनी हो, त्यो पनि थाहा भएन।
व्यक्तिले चलाउनु। हजुर
अब उहाँले यो गर्नुभयो, यो चाहिँ फुटपाथमा यो बनाउनै मिल्थेन क्या, यो बनाउनै मिल्थेन।
हजुर।
3वटा चाहिँ सानसानो सटर निकाल्नु भएको थियो, त्यसलाई हामीले भत्काउने काम गऱ्यौँ।
तर यो हिजोको आज बनेको त होइन सर, होइन? यो निकै पहिलेदेखि हामी त
अब यो बन्नलाई अब त्योभन्दा बाँकी सोध्न चाहिँ मभन्दा माथिल्लो निकायमा यहाँहरू गइदिनु भयो भने राम्रो हुन्छ। त्यसको जवाब मैले दिन थाहा भएर पनि सक्दिनँ,
सक्नुहुन्न है, थाहा भएर नि सक्नुहुन्न।
थाहा भएर पनि सक्दिनँ।
हजुर, यो अहिले जुन तपाईँहरूले भत्काउने एउटा सङ्केत मात्रै गर्नु, पुरा भत्काउनु भएन नि, किन?
यो अब भत्किन्छ भन्ने सङ्केत हो, अब यहाँ नबस्नु भन्ने सङ्केत हो र यहाँ फेरि दोहोरिएर नबसोस् भन्ने सङ्केत हो।
हजुर। ए, अब डोजर लगाएर
यो डोजर बेलुका सम्भवतः बेलुकासम्ममा नभए भोलि बिहान यो साफ हुन्छ।
हस्।
अझ त्यो सञ्चालकको एकजना सदस्यले अघि आएर सर हामी आफै भत्काएर यो सामान लान्छौँ भन्नुभएको छ र हामीले अलिकति भत्काएको थियौँ, उहाँलाई सहयोग पनि भयो र भरे उहाँलाई चाहिँ यो बिचमा 3वटा सटरभन्दा यताको काटेर उहाँले आफ्नो सामान लानुहुन्छ भने हामीलाई त्यो आपत्ति पनि भएन।
हजुर,
सनक सफा गरिदिनु पऱ्यो, फुटपाथ खाली हुनु पऱ्यो। यो फुटपाथ अकुपाई हो।
तलको पसल पूर्ण रूपमा हट्छ कि अब के हुन्छ?
तलको पसल भन्नाले तपाईँले कस्तो क्वेसन सोध्नुभयो? तल भनेको पर्मानेन्ट सबैको 7वटा अलरेडी यो सबै जन्मिँदै जन्मिया सटरहरू अहिले हट्दैन। मलाई त्यो जानकारी छैन, मलाई त्यो आदेश पनि छैन।
ल हुन्छ सर।
भनेको त तपाईँको लगभग 20-22 वर्ष भइसक्यो। एकछिन म भन्दैछु। अब हामीलाई आज हिजो शनिबार थियो, आज बिहान 7:30 बजी 8 बजी गेट खोल्ने बित्तिकै आएर माइकल लगाइदिनु भयो। हो, यो भत्काको हामीले मिडियाबाट, मिडिया कम्पनीबाट, हामीले युट्युबबाट देखिरहेछौँ। तर हामीले के सोच्यौँ, एउटा सिस्टम आउला, चिठी आउला अथवा के आउला, यहाँको व्यापारी साथीहरूले पनि गरी खानु पऱ्यो कि परेन, मिडिया साथीहरूले पनि एउटा कुरा हजुरहरूले ठाउँमा पुऱ्याइदिनु होला। कोरोनाले थङ्कित भएको जनता छौँ, हिजो खाना नपाएको स्थिति, डमाडोल भएको स्थिति, सारा दुनियाँबाट बल्ल दसैँ आउँदैछ। अब के गर्ने, कसो गर्ने, कसरी गरी खाने, बालबच्चा पढाउनै पर्यो, आफ्नो घर भाडा तिर्नु पर्यो होला, ब्याङ्कको लोन लिएको होलान्, फाइनेन्सको लोन लिएका होलान्, उहाँहरूको पनि व्यापारी बिजनेसले सबैतिर गर्नुभएको छ होइन। तर उहाँहरूले चाहिँ दसैँसम्ममा ट्याम दिनुभएको त फाइनेन्सको पनि मिलाउन सक्थे, लोनको पनि मिलाउन सक्थे, केही आफू पनि त दायाँमा खान त पऱ्यो नि त। अब कसरी टिक्ने त अब काठमाडौँमा? अब राज्यले कि त जागिर दिनु पर्यो, के गर्ने त? आएको छ डोजर हान्न आएको छ नगर प्रहरीहरू ढुङढुङ छैन।
तपाईँहरूलाई यो सूचना कहिले थाहा भयो भत्काइँदैछ भनेर?
अहिले भर्खर म त बिहान घरमा सुतिरहेको थिएँ, भाइले फोन गर्यो, मिडिया आयो, ए के अरे नगर प्रहरी आएर माइकल लाउनु भयो भन्नुभयो होइन। नगर प्रहरीले आएर माइकल लाउनु भयो भनेर कुदेर आयौँ। कुदेर आइसकेपछि म एकछिन म ओडा पनि गएँ। ओडा गएर के हो त हजुर, यो चाहिँ के हुन्छ त, सिस्टम त कानुन राज्य छ, के हुन्छ सिस्टम भन्दा यो त यस्तो हो, नगर्नुपर्ने भन्नु ओडा कर्मचारी भन्नु। त्यहाँबाट हामी महानगर पनि गयौँ, कार्यकारी सरसँग पनि बुझ्यौँ, सबैसँग बुझ्यौँ, सबै कुरा राम्रै कुरा भइरहेको थियो। अब एकैचोटि आएर ड्याङ्गै चाहिँ भत्काइदिँदाखेरि अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने, बालबच्चा कसरी पढाउने, कसरी खाने होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने। अब यो सामान हेर्नुहोस् त ल, यो सामानहरू कहाँ लाने त? अब व्यापारीले एउटा कोठामा भाडा बस्नेहरूले, हाम्रो यो कपडा पसल, यो जुत्ता पसल, कपडा पसल तल भित्र।
के पसल थियो तपाईँहरूको यहाँनिर?
अब अर्को कुरो के छ भने एकछिन उहाँलाई अर्को कुरो के छ भने म यहाँको सञ्चालक समितिको सदस्य हुँ एउटा होइन। यो मैले चाहिँ हेरिरहेको छु सबै लगभग 15, 16, 20 वर्ष मैले हेरेको यहाँको। अहिले हाम्रो ठेकेदार साहब हुनुहुन्न। हजुरको यहाँनिर बिहान गेट खोल्दाखेरि एउटा कुरो के समस्या छ यो रत्नपाराको भने बिहान गेट खोल्दाखेरि हामीले 7 बजी गेट खोल्नुपर्छ। व्यापारीहरू कोही भएन भने यो गेट खोल्दाखेरि कसरी मान्छे ओहोरदोहोर गर्छन्? एउटा लेडिज मान्छेले हिँड्न गाह्रो छ, पाकिटमारहरूले त्यस्तै अजन गर्छन्। तपाईँको यहाँ बेलुका तपाईँको चाहिँ अब छक्का भनौँ त्यस्तो खालको केटाहरू केटीहरू आएर पनि यहाँ बसिदिन्छन्। पहिला पहिला तपाईँको त्यो 3 कोटी खेलाउने आएर बस्थे, हामीले धेरै गरौँ। पानी तपाईँको यति बर्खामा दुई ठुलो पानी पऱ्यो भने पानी रोसिन्छ। अहिले हजुरहरूले पनि त्यहाँ खिचिदिन सक्नुहुन्छ। यति पानी आउँछ, व्यापारीहरूले मिलाएर हामी पानी फाल्छौँ। अब त्यो पानी फ्याल्न पनि गाह्रो छ। तपाईँको भित्तामा पान खाएर थुकेर बसिसक्नु हुँदैन होइन। आखिर राज्यकै सम्पत्ति यहाँको कर त राज्यले लिइराख्नु भएको छ नि, वडामा त कर त तिरिरहेको छौँ नि हामीले, हामी खल्तीमा त हालेको छैनौँ। होला व्यापार गर्नेले ठेकदारले दुई चार पैसा कमाउनुहुन्छ होला, व्यापारीले जसले पनि कमाउँछ होइन, तर यहाँको पैसा त राज्यलाई गइरहेछ, वडामै गइरहेछ।
त्यो ठेकदारले पनि कमाउनु परेको नि, लगानी गरेपछि त परेन।
भनेपछि त्यो खालको चाहिँ नगर प्रहरीले अथवा के छ सिस्टमले हेरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ विशेष एउटा अनुरोध हो। हजुर मिडिया कमी
तपाईँले केही समय माग गर्दाखेरि के भन्नुभयो?
अहिले माग गर्न जाँदाखेरि एकछिन माग गर्न जाँदाखेरि अहिले चाहिँ कार्यकारी साहब नगर प्रहरीज्यूले के भन्नुभयो भने अहिले त्यो चाहिँ भत्काउँ माथिको त्यो चाहिँ भत्काउनै पर्छ, मेयर साहबको पनि अर्डर हो, यो भत्काउनै पर्छ भन्दाखेरि हामीले यो चाहिँ तपाईँको वडाले दिएको एउटा तपाईँको हामीसँग डकुमेन्ट्री पनि छ।
माग गर्ने समय नै छैन।
ए हजुर यो त वडाले दिएको तपाईँको हामीले चाहिँ टहरा भनेर पास गरेको छौँ, यो चाहिँ के हुन्छ त भन्दा होइन यो मेयर साहबको अर्डर हो भत्काउने भन्नु। अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने, अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जनता के गर्ने? हामी जस्तो एउटा जनता गरी खाने जनता, गोरु खाने मजदुरले के गर्ने? अब के अब विदेश जाने त यो उमेरमा, अब दारी फुलेको उमेरमा अब विदेश जाने, अब विदेश जाने अब हामी होइन?
अनि के पाल्नु पर्यो
भन्नुहोस् न हजुरहरूले पनि। अब यो कहाँ जाने, कहाँ जागिर खान जाने? अब पसल राख्नु तपाईँको 40 लाख 50 लाख भन्छ पसल एउटा सटर लिनलाई। अब त्यो मान्छेले कसरी उपयोग गर्ने, बालबच्चा कसरी पढाउने, कोठा भाडा कसरी तिर्ने, यहाँको सामानहरू कसरी गर्ने, के गरी खाने भन्ने कुरा चाहिँ साह्रै ठुलो समस्या छ। हाम्रो मात्रै होइन, यो आम काठमाडौँमा अहिले मेयर साहबले गरेको कुराहरूको साह्रो समस्या छ। प्लिज यो चाहिँ नकाटिकन हजुरहरूले राखिदिनु होला। र आम जनताको हजुरहरू एउटा चाहिँ मिडियाहरू, हामी मिडियापट्टि नै भरोसा गर्छौँ, मिडियाले नै यो देशमा चाहिँ राम्रो काम ल्याएको, सारा दिन मिडियाकै कारणले जनता उपलब्ध हुन्छ। त्यसले गर्दा मिडिया कर्मीहरूले प्लिज यो कुरा चाहिँ अलिकति हजुरहरूले पनि बुझिदिनु होला। हामीलाई जान नदिएको ठाउँमा हजुरहरू जान सक्नुहुन्छ, हामीले बोल्ने ठाउँमा हजुरहरू बोलिदिनुहुन्छ। हामी जस्तो पीडितको पनि हजुरले यो सुनेर राखिदिनु होला भन्दै नमस्कार गर्छु। हस्।
जस्तै यो सामान चाहिँ अब कहाँ राख्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, अब सामान कहाँ राख्ने? अब यहीँ बाटामा त ठाउँ छैन। एउटा अब अर्का घरमा हेर्नुहोस् एउटा कोठा छ। अब आँटेसम्म त्यसलाई दिने, अब के गर्ने? अब फ्याँक्दिनँ नभए त अब के गर्नु? नआँट्यो भने त फ्याँक्नु परेन। अर्का घरमा पनि त एउटा 8-10 भएदेखि जम्मा एउटा कोठा छ, चार चारजना मान्छे बसिन्छ। हेर्नुहोस् कति समस्या छ ल भन्नु न।
कति वर्षदेखि तपाईँ यहाँ व्यापार व्यवसाय गर्दै?
मैले व्यापार गरेको अहिले 15-16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर,
अहिलेसम्म त्यस्तो कुनै सूचना यो भवन हटाइने केही थिएन।
केही अहिलेसम्म केही पनि थाहा छैन। जस्तै गोर्खापत्रमा निकाले भने नि त्यो पनि हामीलाई जानकारी छैन। हो ठिक छ, गोर्खापत्र निकाले चाहिँ हामीले नपढेको भए पढ्नेले जान्न थियो, हामी सुनाउँथ्यो त होइन र। गोर्खापत्रमा सूचना आइसकेपछि यति दिनको सूचना आएको छ है भनेर हामीलाई भनेको भएदेखि हामी त पढेको छैनौँ। नपढेकोमा भए पनि त पढेकाले भन्थ्यो, हामीले सुन्थ्यौँ, हामी जान्दथ्यौँ नि त। अब हिजोसम्म केही छैन, म दिनभरि पसलमा बसेँ। आज बिहान 7 बजे म सन्चो नभएर म आउन सक्दिनँ आज पसल भनेर गर्दा बुढोले भन्नुभयो कि के अरे तिमी सुतेर बस्यौ यहाँ माइकिङ गर भनेपछि म लुक कामदै म
जस्तै तपाईँले यहाँ व्यापार व्यवसाय गर्दाखेरि सम्बन्धित मान्छे को यो व्यापार व्यवसाय सञ्चालनमा दिने ओडा नै हो कि अन्य को?
वडा नै हो, वडा हो।
ओडा नै हो।
यो भाइ हो अघि बोल्ने भाइ जुन यहाँको सञ्चालक हो यहाँको होइन, उसले रेखदेख गर्ने हेर्ने कता के गर्ने भन्ने त्यो भाइले हो होइन।
हजुर, उहाँले पनि तपाईँहरूलाई यस्तो हुँदैछ पसल हटाउनु पर्छ थाहा छैन।
उसलाई थाहा छैन, उसले पनि भनेको छैन, यो भाइलाई पनि थाहा छैन, उसले पनि भनेको छैन, केही पनि भनेको छैन। उसले थाहा भएको भएदेखि उसलाई सूचना आएको भयो भने त दिदी यो यस्तो हुँदैछ है भनेर उसले हामीलाई त भन्थ्यो नि त भाइले त। तर उसलाई नै थाहा नभएपछि बिचरा उसले चाहिँ के भन्नु त, उसले केही भनेनन्।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने? अब हामीले यस्तो बिजोग, यस्तो बालबच्चा यस्तो बिजोग पारिदिएपछि त हामीलाई सडकमा पुर्याएपछि हामीलाई त राज्यले हुन्छ अथवा त्यो मेयरले हुन्छ, कसले हुन्छ, हामीलाई त गरी खानलाई व्यवस्थित ठाउँ चाहियो हो कि होइन भन्नुहोस् न। हामी त आज बेलुका कमाएर दिउँसो कमाएर बिहान बेलुका खाने बाल बच्चालाई खुवाएर बस्ने बस्ने मान्छे हुने हामी। त्यो भएर हामीलाई त जसरी हुन्छ हामीलाई के अरे बालेनले राम्रो काम गर्यो होला, उसकै ठाउँमा हो कि होइन? हामी हाम्रो रोजीरोटी खोसिसकेपछि भने त भोलि हाम्रो विकल्प के त? हामीलाई विकल्प त चाहियो नि। हाम्रो जसरी हुन्छ विकल्प चाहियो। यो महिनाभरिमा हामीले गरिखान पाऊँ, यहाँ यही ठाउँमा पाऊँ भनेर हामी भन्दैनौँ, तर जसरी पनि हामीले खुट्टा जसरी भए पनि हामीले खुट्टा टेक्नु त पर्यो त, छोराछोरी त पाल्नु पर्यो त, पर्यो कि परेन?
ए दाइ, अहिले तपाईँ जानुभयो त चाबी ल्याइदिनु ल सटरको, दाइसँग है चाबी ल्याइदिनु है।
अब बच्चा बिहान बिहान छोरी रोएर गइसक्यो, अब पैसाले भत्किएमा के गर्ने?
भर्याङ हानेर आएको भए
अनि कति तनाव हुन्छ होला त ल भन्नु त मान्छेलाई। ठिक छ, हामी पनि मूर्ख थियौँ न, हामी मूर्ख नभए पनि उनीहरूले पनि हिजो एक हप्ता 15 दिन महिना दिन अगाडि यस्तो हुँदैछ है भनेको भए हामी पनि ऋण गरेर यो सामान हाल्ने थिएन नि त।
त्यहाँको एक भाग छ, यहाँको एक भाग
आखिर सामान त के पकाएर खान त मिल्दैन, भरे छोरीछोरीलाई सामान पकाएर खान दिन मिल्छ र मिल्दैन नि। अनि गर्ने के उपाय हामीले ल भन्नुहोस् त? हामीलाई जसरी हुन्छ हामीले गरिखानलाई राज्यले होस्, नगरपालिकाले होस्, बालेन शाहले होस्, जसुकैले होस्, हामीलाई थाहा भएन, तर हामीलाई गरिखाने ठाउँ चाहियो, खुट्टा टेकेर हाम्रो बालबच्चा पाल्न पाऊँ हामीले। मेरो भनाइ नै यति नै हो।
सक्नु होइन
पत्रिका कसरी गर्ने? तपाईँहरूले मिडियाले सबै हेर्नु भएको छ कि 35 दिने तपाईँको सूचना जारी गरे भनेर अस्ति नै बालेन शाहले अब सबै ठाउँ चाहिँ भन्दै हिँड्दा तपाईँहरूले देखिरहनु भयो, हामीले भन्नै पर्ने त्यो कुरा।
भनेको भन्छ, अब हामीलाई त थाहा भएन,
तपाईँहरूले सुन्नु भएन, देख्नु भएन भन्छ भन्नु।
हामीलाई थाहा भएन।
भनेपछि यो ठाउँमा चाहिँ आएको थिएन
बालेन शाह यहाँ अहिलेसम्म आउनु भएन, नभएको फटाको गर्नु न।
होइन? उहाँ नै आउनु परेन नि त सूचना लिएर, होइन र? लेटर आउनु
बिहान अघि 9 बजे सूचना आएको थियो अरे, म त भर्खर आइपुगेको, 9 बजे आएर 11 बजीसम्म खाली गरिसक्नु भन्नुभएको थियो अरे।
सूचना आएको छैन। अनि 9 बजे आएर हामीले बल्ल बल्ल के थाहा छैन अहिलेसम्म कि सामान उठाउनुलाई।
होइन, उहाँले त पत्र पत्रिका विभिन्न अनलाइन मिडियाहरूमा चाहिँ सूचना दिएको, मैले प्रत्येक ठाउँमा गएर छोड्न सक्दिनँ पनि भन्नुभएको छ नि त।
हो, उहाँको भनाइ ठिक हो कि अब हामीलाई त ठेदारले जस्तै यहाँ केही छैन, सबै नक्सा पास छ, केही ढुक्कले गर्नु, अहिले सामान नदिनु भएको थियो नि त।
होइन, तपाईँहरू आफै एउटा नेपालको नागरिक भएर चाहिँ होइन, कसरी तपाईँले त्यो मान्छेको विश्वास गर्नुभयो? यो त सडक हो नि त सर, यो सडक त सरकारको हो नि त, सरकारमाथि व्यवसाय गरेर बस्नु गलत होइन र?
अब यो राखेको निकै वर्ष भइसक्यो तपाईँको। अब सरकारले दिएको हो कि सरकारले पहिला मेयर थिएन काठमाडौँमा,
सडक हो भने पहिला किन बनायो त? पहिला किन बनायो सडक?
पहिलाको
पहिला
कसरी बनाउनु दियो त पहिला यो
मेयरले चाहिँ
किन बनायो त?
सडक हो भने?
भत्काएन।
पहिला बनाउनु कारण चाहिँ के त?
मेयर थियो त भ्रष्ट मेयर थियो नि त सर। अहिले आएको मेयर त सबैजनाले राम्रो,
हो, मेयरलाई कारवाही गर्नु पर्यो नि त पहिला, मेयरलाई कसरी पास गरेर दियो उसले, उसलाई कारवाही गर्नु पर्दैन।
पहिला कारवाही गर्नु
त्यो पहिलाको मेयरहरूलाई त कारबाही त तपाईँहरूले गर्ने होइन र?
अब हामीले हाम्रो के पावर छ र मिडिया तपाईँ कारवाही गर्नु, तपाईँ भन्नु नि त, हाम्रो के पावर छ?
मिडियाले गर्ने हो, हामीले त पावरै छैन नि।
हामीले त आवाज मात्रै पुर्याइदिने हो सर, कारबाही त तपाईँहरूले।
तपाईँहरू पनि त ए देशकै जनता हो नि त, तपाईँहरूले पनि लागि पर्न सक्नुहुन्थ्यो नि त। यो हामीले ठेदारलाई दियो, हामीले भाडा तिर्यौँ, बस्यौँ, त्यसमा हाम्रो कुनै उ छैन। तपाईँहरूले भत्कायो भने अब हाम्रो अधिकारमा पर्दैन, रह्यो भने अब गरी खाने, रहेन भने भत्कायो भने हामीले कोही सल्लाह भन्ने कुरो छैन। तर यही कम्पाउन्डभित्र एकपल्ट परेर हेर्नुहोस् एकपल्ट, यहाँ पहिला तपाईँको 15-16 सटर थियो, त्यो सटरमा कसरी सटर बन्यो पहिला? यत्रो फलामको गेट काट्यो यहाँहरू, यो गेट काट्न पाइन्छ सरकारको नियमअनुसार?
यो गेट त काट्न पाइँदैन
यो सरकारको
यो गेट
नि त।
यो पाइन्छ पाइँदैन तपाईँ भन्नु ल, तपाईँहरूलाई नियम कानुन त थाहा होला होइन, हामीलाई भन्दा धेरै।
काटेर बनाएको छ। त्यो बेला हट्ने भए त यो पनि हटिसक्यो।
यो काट्न पाइन्छ पाइँदैन तपाईँ भन्नु ल एकपल्ट, पाइन्छ?
अब तपाईँले बोलिरहनु भएको छ, तपाईँको आवाज त पक्कै पनि समस्या।
पुगे पनि नपुगे पनि यो काट्न पाइन्छ पाइँदैन तपाईँ भन्नु न एकपल्ट ल।
अब मैले कसरी भने सर, मैले
यो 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 यो
तपाईँहरूले
तपाईँ पनि जनता हो नि त एउटा त,
सार्वजनिक यो सरकारी
केही बुझ्नु भयो होला नि त, जनताको केही संरक्षण गर्ने दायित्व तपाईँहरूकोमा पनि छ नि त, छैन?
तपाईँ जनता हो नि त, भन्नु पऱ्यो नि तपाईँले नि। के पाइन्छ तपाईँ आफै बोलिदिनु नि एकचोटि।
तपाईँ आफै भन्नु न ल, यो काट्न पाइन्छ पाइँदैन तपाईँ आफै भन्नु त एकपल्ट ल।
तपाईँले नि पाइने कुरा त पाइने भन्यो नि त, पाइने भन्नु पाइहाल्यो।
पाइँदैन नि।
भनेपछि काट्न पाइँदैन थियो।
तपाईँ भन्नु न पाइन्छ पाइँदैन।
मलाई प्रश्न किन छ, म मेयर होइन नि सर।
मेयर तपाईँलाई पनि थाहा होला नि त, अहिले त नियम कानुन बुझेर आउनु भयो होला नि त
तपाईँ आजको लागि मेयर बन्नुहोस् न त, अहिले एकछिनको लागि।
होइन, मैले भन्न खोजेँ यो तपाईँलाई व्यवसाय गर्नलाई, गरी खानलाई होइन, बिहान बेलुका खाट गर्नलाई यो सडकमै, यो रोडको सडकमै बसेर
तपाईँले पनि।
एकछिनको लागि बन्दिनु।
चाहिँ यसरी काम गर्नु पर्दैन त, अरू
यसलाई रोडको भनौँ कि तपाईँको व्यक्तिगत जग्गा भनौँ त हामीलाई थाहा छैन, यो ठेदारले बनायो हो कि भनौँ न। अब हामीले त भाडा तिरी पनि बस्यौँ नि, त्यो कसले पास गरेर त्यो कसरी बनायो त हामीलाई थाहा छैन नि त।
त्यो थाहा हुनु पनि जरुरी छैन र सर।
अब कहाँबाट कसलाई सोध्न जाने हामीले?
जरुरी छ नि सर, गोरखापत्र छ भने नक्सा पास भने
अब नक्सा पास छ, अब गरी खाऊ भनेर दिएपछि हामीले भाडा तिर बस्यो हामीले त।
भनेपछि त तपाईँहरू जस्तो
15-18 वर्ष भइसक्यो होइन।
तपाईँको यो बनाएको
युवा त धेरै हुने भयो नि त
17-18
21 वर्ष भइसक्यो होइन?
यसरी
हजुर,
यसरी तपाईँहरू जस्तो युवा त धेरै हुने भयो नि त काठमाडौँमा ठगिएका, जसले चाहिँ नक्सा पास गर्छ भनेर।
ठगिएका भन्दा बेरोजगार धेरै भने ठगिन त छँदैछन्, बेरोजगार छँदैछन्। अब भोलि अब यो राख्न दिएपछि त भोलि कहाँ अन्त राख्नु पसल बाटामा राख्नु बाटो त आएन, मोहनमा गएर भाडा तिर्न सकिँदैन। एउटा सडकको अहिले केही नलिने तपाईँको 25-30 लाख रुपियाँ सल्लाह मिल्छ, या घरबेटीको होस् चाहे ठेदारको होस् जसले पनि। अनि त्यो पैसा कहाँ अहिले अन्त अहिले छ कुनै विकल्प?
हिचल्ली भयो दसैँ।
राज्यले दिन्छ यहाँ गरी खा भनेर कहीँ अहिलेसम्म सुन्नु भएको त्यस्तो व्यवस्था गरिदिएको?
आशावादी राख्नु सर, पक्कै पनि त्यो व्यवस्था पनि हुन्छ भन्ने हामी छुट्टिँदैछ।
त्यो भन्नुलाई अब त्यो तपाईँहरूको मलाई त भन्नु त सम्झ्दा सम्झ्दै कपाल फुलेर मरिन्छ, त्यो सम्झिनु मात्रै हो।
बिस्तारै हुन्छ कि त्यो।
हेडफोन बसेर के छ, तिमीले क्यामेरा बढी हल्लाउने हो भने चाहिँ अर्को पनि स्मुथ हल्लाउने हो।